नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो official YouTube channel The Banking एस्पिरेन्टमा स्वागत छ। साथीहरू, आज हामीले एभरेस्ट ब्याङ्क को जुन सीएसए को कस्टमर सर्भिस एसोसिएटको एक्जाम हुन गइरहेको चाहिँ जुन 27 अर्थात् आउने शनिबारको दिन, त्यसमा धेरै साथीहरूले एक्जाम सेन्टरको बारेमा कन्फ्युज हुनुहुन्छ। एक्जाम सेन्टर कहाँ हुन्छ, एक्जाम सेन्टर चेन्ज गर्न पाइन्छ कि पाइँदैन, चेन्ज गर्ने प्रोसेस के हो, कसरी गर्ने, यो सम्पूर्ण कुराको जानकारी हामी यस भिडियो अन्तर्गत रहेर लिएर आएको छौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, पहिलो कन्फ्युजन रहेको छ एक्जाम सेन्टर चेन्ज गर्न पाइन्छ कि पाइँदैन, यो कुरा। अर्को कन्फ्युजन रहेको छ नेगेटिभ मार्क हुन्छ कि हुँदैन, दोस्रो कुरा। तेस्रो कुरा के रहेको छ भने क्यालकुलेटर युज गर्न पाइन्छ कि पाइँदैन। यो तिनवटा कुरा मैले अहिले तपाईहरुलाई क्लियर भनिदिन गइरहेको छु। सबभन्दा पहिला कुरा, एक्जाम सेन्टर चेन्ज गर्न पाइन्छ कि पाइँदैन, यस विषयमा हामीले मेरो जब जुन जसले भ्याकेन्सी खुलाएको थियो, जसले सर्टलिस्ट गरेको छ एक्जामको लागि नोटिस निकालेको छ, आजै फेसबुक पेजमा सर्टलिस्टको नोटिस आज आएको छ। त्यो सर्टलिस्ट भनेको सबै प्रदेशको लागि भइसकेको छ। अब अहिले कुनै पनि प्रदेशको लागि हुन बाँकी भएको छैन, अर्थात् अब सर्टलिस्ट हुँदैन। जसको सर्टलिस्ट भयो एक्जामको लागि त्यो फाइनल सर्टलिस्ट हो। उहाँहरूलाई इमेल आएको होला र एसएमएस आएको होला। हामीले त्यस विषयमा आज मेरो जबसँग कुरा गर्यौँ, मेसेन्जरमा क्वेसन गरेको थियौँ, सेन्टर चेन्ज गर्न पाइन्छ भनेर सोद्धाखेरि रिप्लाई के गर्नु, सेन्टर चेन्ज गर्न पाइन्छ र प्रोसेस के रहेको छ भने यहाँ हेर्नुहोस्, मैले हेराइदिन्छु। ल, please reply to the same email you have received and mention, अर्थात् जुन मेलमा तपाईँले सर्टलिस्टको इमेल आएको छ त्यसबाट नै रिप्लाई गर्नुपर्छ, फरवर्ड गर्ने होइन अथवा नयाँ मेल लेख्ने होइन कि त्यसैले रिप्लाई बटन लेखिएको हुन्छ र त्यहाँ रिप्लाईमा क्लिक गरेर कसरी लेख्ने भने सेम जसरी लेखेको छ यसरी नै लेख्नुपर्छ साथीहरू। जस्तै my current examination location is current location and I would like to change it into preferred location. Please note that your admit card will still display the examination location you originally selected during the application process. यसलाई म सिम्पल साधारण भाषामा इक्जाम्पल दिएर बुझाउँछु है त साथीहरू। मानिलिनुहोस् तपाईँले सेन्टर सुरुमा वीरगञ्ज सिलेक्ट गर्नुभएको थियो, अहिले तपाईँले कुनै कारणवश काठमाडौँमा हुनुहुन्छ। अब तपाईँले सेन्टर चेन्ज गर्नु पर्यो कहाँ भन्दाखेरि वीरगञ्जबाट काठमाडौँ। यसलाई कसरी लेख्ने भने my current examination location is in Birgunj and I would like to change it to prefer to Kathmandu. यसरी मात्र लेखेर त्यसमा रिप्लाई गरिदिनु पर्ने हुन्छ, रिजन पनि खुलाउनु परेन। यसमा के हुन्छ भने यो रिप्लाई गइसकेपछि उहाँहरूले फेरि प्रोसेस गर्नुहुन्छ, इभ्यालुएट गर्नुहुन्छ, के रिजन आयो, कसरी रिजन आयो भने। अब धेरै गयो भने त्यसको पनि समस्या आउँछ फेरि, त्यसको लागि पनि म अहिले फेरि तपाईँहरूलाई भन्छु। तपाईँको जुन एडमिट कार्ड आउँछ बिहिबारको दिन, तपाईँको मेरो जबमा अथवा मेलमा पनि आउँछ त्यसको नोटिफिकेसन। त्यसमा आउँदाखेरि तपाईँको ओरिजिनल जुन सिलेक्ट गर्नुभएको छ वीरगञ्ज, त्यसमा वीरगञ्जै देखाउँछ। फेरि एडमिट कार्डमा वीरगञ्ज देखाए पनि तपाईँको सेन्टर काठमाडौँ सरिसकेको हुन सक्छ। त्यसको कन्फर्मेसन कसरी हुन्छ भने मैले यो कुरा सोधेँ, यो कुरा मैले त्यहाँ तल सोधेको छु, हेर्नुहोस् त। चेन्ज गर्न मेल गरेपछि कन्फर्मेसन मेल आउँछ फेरि, त्यसपछि उहाँहरूले के रिप्लाई गर्नुभएको छ भने we are currently reviewing all request for examination venue change. If a large number of candidates request a change of center, it may not be logistically possible for us to accommodate all requests. We will review your request and inform you via mail by Tuesday whether your examination center has been changed or not. अर्थात् तपाईले रिक्वेस्ट गर्नुहुन्छ, त्यो रिक्वेस्ट गरेपछि उहाँहरूले इभ्यालुएट गर्नुहुन्छ। इभ्यालुएट गरिसकेपछि तपाईँले उहाँहरूलाई अब धेरैजना साथीहरूले ल मेरो सेन्टर चेन्ज, मेरो सेन्टर चेन्ज गर्यो भने, किनभने पहिला जुन सेन्टर तोकिएको हुन्छ त्यो अनुसारले लजिस्टिकली लजिक एक्जाम सेन्टर, त्यसपछि त्यहाँ चाहिने क्वेसन पेपर, त्यहाँ चाहिने खट्ने गार्डहरू, त्यसपछि चाहिने ह्युमन रिसोर्सहरू, त्यसपछि चाहिने मेटेरियलहरू, सबै कुरा त्यो अनुसारले उहाँहरूले व्यवस्थित गरेको हुनुहुन्छ होइन। तर एक्जाम सेन्टर चेन्ज गर्दाखेरि त उहाँहरूलाई समस्या हुन सक्छ। त्यसकारण पोसिबल भयो भने एक्जाम सेन्टर चेन्ज पनि हुन सक्छ, चेन्ज पनि हुन सक्दैन। तर चेन्ज भयो भने तपाईँको सेम मेलमा रिप्लाई पनि आउँछ, कहिले भन्दाखेरि मङ्गलबार आउँछ।
मङ्गलबार रिप्लाई आउँछ, बिहिबार तपाईँको एडमिट कार्ड आउँछ। त्यसकारण तपाईँलाई चेन्ज गर्नुपर्ने छ भने आज तपाईँले रिक्वेस्ट गर्नुहोस्। रिक्वेस्ट गरेपछि मेल गरिसकेपछि तपाईँले फोनमा पनि कन्फर्म गर्नु होला। फेरि मानिलिनुहोस् तपाईँले इक्जाम सेन्टर चेन्ज गर्नको लागि रिक्वेस्ट गर्नुभयो, कन्फर्मेसन मेल आएन, अनि सेन्टर तपाईँले काठमाडौँ पुगिसक्नुभयो, त्यो बेला समस्या हुन सक्छ है त। एक्जामको दिन फेरि काठमाडौँबाट वीरगञ्ज फर्किन समस्या हुन सक्छ, अथवा एउटा एक्जाम सेन्टरबाट अर्को एक्जाम सेन्टर पुग्न समस्या हुन्छ। त्यसकारण तपाईँले फोनबाट पनि कन्फर्म गर्नुहोला, मेलबाट पनि कन्फर्म गर्नुहोला। कुनै कुनै बेला मेल स्पाममा आएर बसिरहेको हुन्छ, स्पाम पनि चेक गर्नुहोला। यो प्रोसेस हो एक्जाम सेन्टर चेन्ज गर्ने। मैले फेरि तपाईँलाई रिक्वेस्ट के गर्छु भने if possible छ भने तपाईँले ओरिजिनली जुन सेन्टर सिलेक्ट गर्नु भएको छ, if possible छ, बढी गाह्रो छैन, बढी डिफिकल्टी छैन भने त्यही सेन्टरमा गएर इक्जाम दिनुहोस्, त्यो बेटर हुन्छ। किनभने तपाईँको एडमिट कार्डमा त्यही सेन्टर हुन्छ, त्यसमा कन्फ्युजन तपाईँ अरू कुराको प्रेसर हुँदैन, इक्जाम सेन्टर कहाँ गयो के चेन्ज भयो भने प्रेसर लिनु राख्नु पर्दैन, किनभने तपाईँले पढ्ने टाइम एकदम थोरै छ। त्यो यो सेन्टर चेन्जमा दिमाग लगाउनु भन्दा पनि तपाईँले पढ्नतिर ध्यान दिनुभयो भने तपाईँको नाम निस्किन सक्छ। अर्को कुरा सोध्थ्यौँ, नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन भन्दाखेरि नेगेटिभ मार्किङ यसमा हुँदैन। यो पहिलादेखि मैले भन्दै आएको छु। नेगेटिभ मार्किङ भनेको लोकसेवा आयोगमा मात्र हुन्छ साथीहरू। नेगेटिभ मार्किङ कसरी हुन्छ भने यसमा हुँदैन हैन। क्यालकुलेटर युज गर्न पाइन्छ कि पाइँदैन सोद्धाखेरि क्यालकुलेटर तपाईँले युज गर्न सक्नुहुन्न यसमा, किनभने यसमा लजिकल रिजनिङहरू हुन्छ, म्याथको क्वेसनहरू हुन्छ, आइक्यूहरू हुन्छ, त्यसमा क्यालकुलेटर युज गर्न पाइँदैन। बट कुनै कुनै केसमा क्यालकुलेटर युज गर्न दिएको केसहरू पनि छन् हैन। क्यालकुलेटर, बेसिक क्यालकुलेटर लिएर जानुहोस्, सकेसम्म लिएर जानुहोस्, युज गर्न दिएन भने झोलामा लिएर आउनुहोला। अब यो पढ्नको लागि धेरै साथीहरूले हामीले कन्ट्याक्ट गर्नुभयो, कसरी पढ्ने के पढ्ने। ब्याङ्किङको बुक आउँछ साथीहरू, धेरै ब्याङ्कहरूको आउँछ। प्री टेस्ट भनेर बुक आउँछ एउटा, जुन सङ्गठित संस्थाहरूको इक्जामहरूको हुन्छ, त्यसमा जीके पनि हुन्छ, ब्याङ्किङ पनि हुन्छ, आइक्यू पनि हुन्छ। त्यो इक्जाम तपाईँले पढ्नुहोस्। अब इक्जाम सेन्टर चेन्ज गर्ने प्रोसेसमा केही कन्फ्युजन छैन साथीहरूलाई जस्तो लाग्यो होइन। केही कन्फ्युजन छ भने सोझै फोन गरेर सोद्धा हुन्छ, हामीले भन्दा पनि उहाँले जसले रिक्रुटमेन्ट गरिरहेको छ उहाँहरूले सोद्धा हुन्छ। मैले यसमा तिनवटा कुरा यो भिडियो अन्तर्गत रहेर तिनवटा कुरा क्लियर गरेँ। एउटा इक्जाम सेन्टर कसरी चेन्ज गर्ने, यही सेम जसरी लेखिएको छ त्यसरी नै मेल गर्नुहोला, मेलमा रिप्लाई गर्नुहोला। त्यसपछि तर सेन्टर चेन्ज भए पनि तपाईँको एडमिट कार्डमा पुरानै सेन्टर लेखेर आएको हुन्छ, त्यही अनुसारले तपाईँले प्रोसेस गर्नुहोला। त्यसपछि नेगेटिभ मार्किङको कुरा, नेगेटिभ मार्किङ हुँदैन। चेन्ज गरेपछि सर्टलिस्ट, सरी मेल त्यो चेन्ज गरेपछि कन्फर्मेसन मेल आउँछ कि आउँदैन? कन्फर्मेसन मेल आउँछ। त्यसपछि सबैजनाको सर्टलिस्ट भएको हो कि अरू लट बाँकी छ सोद्धाखेरि सबैजनाको सर्टलिस्ट भइसक्यो। जस जस साथीहरूको सर्टलिस्ट भएको छैन उहाँहरू इलिमिनेट भइसक्नु भएको छ, उहाँहरूले अर्को ब्याङ्कको लागि तपाईँले प्रिपरेसन गर्दा हुन्छ होइन। अब यसमा पढ्ने ब्याङ्किङ, जेनरल अवेरनेस, मैले जेनरल अवेरनेसको लागि अथवा तपाईँको आइक्यूको लागि एउटा इक्जाम बेदा भने गुगलमा गएर सर्च गर्नु भने त्यो वेबसाइट छ, त्यहाँ वेबसाइटमा गएर जाँदाखेरि टेक्निकल, फाइनेन्सियल, एकाउन्टिङ, इकोनोमिक्स, त्यसपछि लजिकल रिजनिङ, क्वान्टिटेटिभ एनालाइसिस, यो सबै कुराहरू त्यहाँ उल्लेख गरेको छ। त्यहाँबाट तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो यो एउटा जानकारीमूलक मात्र थियो। फेरि हामी अझ मोडल क्वेसन दुईटा आइसकेको छ हाम्रो, एउटा एक्टको हामी आफ्नो नेपालीमा नै हाम्रो फेसबुक पेजमा राखिसकेका छौँ, त्यहाँबाट पढ्नुहोस्, सकेसम्म बढी पढ्नुहोस्, आफै बुक किनेर पनि पढ्नुहोस्, हाम्रो मोडल क्वेसनको भरमा मात्र नपढ्नुहोस्। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् होइन, फेसबुकलाई फलो गर्नुहोस्, फेसबुकमा फलो गर्नुहोस्। आजको लागि यति राखौँ। हस् त, thank you, धन्यवाद।